आज राष्ट्रिय प्रजातन्त्र पार्टीले शालीनतापूर्वक यी विषयहरू उठाइराखेको छ। तपाईहरूलाई यी विषयहरू सामान्य जस्तो लाग्ला, तर यो देशलाई दीर्घकालीन समाधान दिने उपायहरू यो सबै चिज मिलाएर जाने हो भने हाम्रो देश 5 वर्षभित्रमा बनेको हाम्रो आँखाले देख्न पाइन्छ। हाम्रो देशको बिजुली, विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप र पुँजी, यो देशको पर्यटन, यो देशको कृषि र पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधि, यी 5वटा चिजको प्रयोग गरेर हामीले अगाडि बढ्यौँ भने 5 वर्षमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। 40-50 हजार तलबको लागि हाम्रो कुनै युवाले विदेश जानु पर्दैन। कल्पना गर्नुहोस्, राजालाई गाली गरेर, हिजोको व्यवस्थालाई गाली गरेर अब कसैले उन्मुक्ति पाउँदैन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भन्नुहोस्, 2046 सालको राजनीतिक परिवर्तनपछि एकै खालका मानिसहरू अथवा त्यही काङ्ग्रेस, त्यही एमाले, अब त माओवादी आफैले माओवादी भन्न लाज मानेर नाम फेरिसक्यो, के भन्ने, त्यही, तर त्यही माओवादी भनौँ होइन, त्यही माओवादी होइन, यिनीहरू नै यो 35-36 वर्षदेखि सत्तामा छन्। नेपालको विद्युत उत्पादन क्षमता सरकारी आँकडा अनुसार 83,000 मेगावाट छ। म भन्छु केही दिन ऊर्जा मन्त्री भएको हिसाबले त्यो 1 लाखभन्दा बेसीको क्षमता छ नेपालसँग। तर अहिले नेपालमा उत्पादन कति छ? 35-36 सयको हाराहारीमा छ। हामीले हाम्रो विद्युत उत्पादन बढायौँ र हामीले त्यसलाई 10,000, 20,000, 30,000 गर्दै 50,000 मेगावाट विद्युत उत्पादन भयो भने नेपालको हैसियत के हुन्छ होला दुनियाँमा? जसरी अरबका मानिसहरू पेट्रोलियम पदार्थका कारण उनीहरू संसारको मालिक जस्तो भएका छन्, हाम्रा युवाहरूको गन्तव्य मुलुक र रोजगारदाता देशको रूपमा उनीहरू परिणत भएका छन्। त्यही कुरा हाम्रो देशमा हुन्छ। हाम्रो नागरिकहरूको हैसियत त्यही बन्छ। त्यही विद्युतले हाम्रो नागरिकहरूलाई धनी बनाउँछ। हाम्रो कारखानाहरू चल्छन्, खानीहरू चल्छन्, बिजुलीले गाडीहरू गुड्छन्, पेट्रोलियम पदार्थ विस्थापित हुन्छ। हामी नयाँ युगमा प्रवेश गर्छौँ। अब हामीलाई वैदेशिक सहयोग चाहिँदै चाहिँदैन त भनेर भन्दिनँ, तर हामीलाई कुनै विदेशीले ऋण नदिए हुन्छ, कुनै लगानीकर्ता नआए हुन्छ, विदेशमा रहेका हाम्रा नेपालीहरूको पैसाले मात्र यो देश बन्छ। उनीहरूलाई सजिलोसँग लगानी गर्ने बाटो खोलिदिनुपर्छ। उनीहरूलाई गैर आवासीय नेपाली होइन, वंशजको नागरिकताको निरन्तरता दिएर तिम्रो लागि यो देशको ढोका सधैँ खुल्ला छ, तिमीले कमाएको पैसा लिएर आऊ भनेर भन्नुपर्छ। हामीले पर्यटनको क्षेत्रमा पनि आज प्राकृतिक पर्यटनको कुरा मात्रै गरिराखेका छौँ। धार्मिक पर्यटनलाई प्रवर्धन गऱ्यौँ भने आज हिन्दू धर्मको उद्गम थलो पशुपतिनाथको देश, मुक्तिनाथको देश, जानकी माताको देश, सीता माताको देश, दक्षिणपट्टि 1 अरबभन्दा बेसी जन्मले आस्थाले हिन्दूहरू छन्। उनीहरूलाई एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, जानकी मन्दिर, देवघाट नगइकन हुँदैन भनेर हामीले बुझाउन सक्यौँ र उनीहरूलाई आमन्त्रण गर्न सक्यौँ भने त्यो पर्यटनले यो देशलाई कहाँ पुर्याउँछ? बुद्ध धर्मको उद्गम थलो, बुद्धको जन्मस्थल नेपाल, उत्तरपट्टि त्यही सङ्ख्यामा बुद्धत्वसँग गाँसिएका मानिसहरू छन्। यहीँ वरिपरि Bhutan, Myanmar, Cambodia, Vietnam, Thailand। ल हेर्नुहोस्, बुद्धिस्टहरूले एकचोटि बुद्ध जन्मस्थल लुम्बिनी नगइकन हुँदैन, नेपाल नगइकन हुँदैन भनेर हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ भने कति मान्छेले रोजगार पाउँछ होला ल भन्नुहोस्, कति होटल चाहिन्छ होला, कति गाडी चाहिन्छ होला, कति प्लेन उडाउनु पर्छ होला। नेपालले मैले फेरि पनि भन्छु, 40 50 हजार नेपालका लागि कोही मान्छेले विदेश जाँदैन। हामीले हाम्रो विद्युत उत्पादन मात्रै बढायौँ भने हामीले संसारको सस्तोमा विद्युत दिन सक्छौँ। जसले यो देशमा रोजगारमूलक उद्योग खोल्छ त्यसलाई संसारको।